जयमसीह। आज 30 नोभेम्बर 2024 तदनुसार 15 मक्सिर 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ जाडोको बगैँचा। आज हामी परमेश्वरको वचन भजन 27 को 7 देखि 14 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्। म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बाबु र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। मेरा बैरीहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। भजन 27 को 13लाई लेखक यहाँ जोड दिनुहुन्छ। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कुनै कारणवश म जनवरीको मध्य समयमा मेरा मनपर्ने बगैँचाहरूमध्ये एउटाको भ्रमण गर्न गएँ। रुखहरूमा पातहरू थिएनन्, चम्पा फुलहरू जमिनसम्म काटिएका थिए र जडीबुटीको बगैँचा फिक्का खैरो थियो। म एउटा कुनामा गएँ जहाँ मेरो मनपर्ने मध्येको एउटा सेतो अदुवा लिली प्राय फुल्ने गर्थ्यो, तर यसलाई पनि काटिएको थियो। सबै बगैँचा खैरो र फिका थियो। तर जब म फर्किने क्रममा थिएँ, एउटा सानो पहेँलो झिल्कोले मेरो ध्यान आकर्षित गर्यो। फिका रङको समुद्रमा एउटा थोपा जस्तै सानो पहेँलो केसर घाँसको बीचबाट झुल्किरहेको थियो। म आशाले भरिएँ। वसन्त ऋतु आउँदै थियो। पछिल्लो केही वर्षहरू मेरो लागि जाडोको समय जस्तै थिए। महामारी, व्यक्तिगत बिरामी, दुई साथीहरू गुमाउनु र मेरी कान्छी बहिनीको मृत्यु आदि, यो एकपछि अर्को धेरै क्षतिहरूको समय थियो। अहिले परमेश्वरले सानो केसर मार्फत मसँग बोल्नुभयो, वसन्त ऋतु फेरि आउनेछ। मसँग आशा थियो र मसँग आशा अझै पनि जीवित छ। आमेन। आजको विचार, परमेश्वर प्रकृतिद्वारा मसँग बोल्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, संसारमा तपाईँको शक्तिका लागि धन्यवाद। आशा जीवित छ भनी थाहा गर्न र तपाईँले हामीलाई कसरी बोलाइरहनु भएको छ भन्ने कुरामा ध्यान दिन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक माइक, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय आशाविहीन महसुस गरिरहेकाहरूका निम्ति।